एमसीसी धोका हो, एमसीसी धोका हो। वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर।
आज हामीले यो केन्द्रीय कार्यालयलाई साङ्केतिक रूपमा शान्तिपूर्ण रूपमा विरोध प्रदर्शनसहित घेराउ हामी गर्दैछौँ।
सम्झौता खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता फिर्ता गर।
नेपाली जनताहरूको स्वाधीनतालाई चाहिँ बन्दकी राखेर यो परियोजनालाई अगाडि बढाउने सोचिरहेका छन् यहाँका दलालहरूले। चारपटा मोड्ने कुरा होइन, आवश्यक पर्यो भने बलिदान दिन त नेपाली जनता तयार छन्, तर त्यो लेभलको हस्तक्षेप हामी स्वीकार्दैनौँ। त्यसो भएको हुनाले हामीले सामान्य हिसाबले आज शान्तिपूर्ण तरिकाले हामीले यहाँ
तर अब देश विकास गर्नलाई अनुदान चाहिन्छ, विदेशी सहयोग चाहिन्छ। यो त विदेशी नितान्त अनुदान हो, यो त लिनै पर्ने कुरा हो, हामीले यो ल्याएर देश विकास गर्न खोजेका हौँ भनेर भनिरहेका सांसदहरूलाई तपाईँ के उत्तर दिनुहुन्छ? देश विकासको लागि ल्याइएको योजना यो त।
देश विकासको लागि पैसाहरू लिन पर्छ, मान्छेले लिइ पनि रहेका छन्। विषय पैसा ल्याउने कुराको मात्रै होइन,
Go back MCC.
विदेशी हस्तक्षेप बढ्यो, अमेरिकन हस्तक्षेप बढ्यो, त्यसो भए आजको दिनमा
अभियसली बढ्यो नि। विदेशी हस्तक्षेप त दशौं गुणाले बढ्यो। तपाईँले हेर्नुभयो भने हाम्रा सात सिमानाहरूमा हेर्नुहोस् होइन, भारतीय विस्तारवादका मान्छेहरूले, भारतीय साम्राज्यवादका मान्छेहरूले, त्यहाँका सुरक्षाकर्मीहरूले कुन लेभलको व्यवहार गरिरहेका छन् त्यहाँका जनताहरूसँग।
होसियार, राष्ट्रघाती दलालहरू खबरदार, राष्ट्रघाती दलालहरू।
नेपालको जनताको जनजीविकासँग जोडिएको विषय, हाम्रो सिमाना भूगोलसँग अस्तित्वसँग जोडिएको विषय भएको हुनाले अहिले सङ्ख्यात्मक हिसाबले कति उत्रिए भन्ने कुरा धेरै निर्णायक हुँदैन होइन। इतिहासमा होइन, यो पार्टी सङ्गठन यहाँका जनताले यो विषयमा के मत राखेका थिए भन्ने कुरा चाहिँ निर्णायक हुन्छ। त्यसो भएको हुनाले हाम्रो कुरा के छ भने हामीले अपिल गरिरहेका छौँ,
एमसीसी चाहिँदैन, एमसीसी धोका हो, एमसीसी धोका हो, एमसीसी धोका हो, एमसीसी धोका हो।
पञ्चशीलको सिद्धान्तमा आधारित रहेर असंलग्न हामीले नीति अख्तियार गर्दै आइरहेका छौँ। तर पछिल्लो चरणका यो सरकार विशेष त अमेरिकनहरूको सपोर्टमा बनेको यो दलाल सरकार बनिसके पछाडि, शेरबहादुर नेतृत्वको सरकार बनिसकिसके पछाडि के त्यहाँ देखिन्छ भन्दाखेरि यसले तपाईँको चाहिँ रसिया र युक्रेनको युद्ध हुँदाखेरि होइन, अमेरिकाको पक्षमा उसले युएनमा सपोर्ट गर्यो होइन, नेपालको चाहिँ अमेरिकी राजदूतावासमा हामी युक्रेनको पक्षमा छौँ भनेर त्यहाँ झन्डा गाडिएको छ, ब्यानर गाडिएको छ। यो सबै हेर्दाखेरि कस्तो देखिन्छ भने हामी जुन असंलग्न राष्ट्र नीति हाम्रो छ त्यो नीतिको विरुद्धमा गएर होइन शासकहरूले आफ्नो सीमित पैसाको लागि, सीमित स्वार्थको लागि जुन हरकत गरे, यो सबैले पनि के देखाउँछ भने हामीले शङ्का मान्न पर्नेछ। भोलि बिग्रियो भने त बिग्रि नै हाल्यो नि, हस्तक्षेप भयो भने त हस्तक्षेप भइ नै हाल्यो। यद्यपि यो आन्तरिक रूपमा जुन किसिमको गतिविधिहरू भइरहेको छ त्यसले एउटा ठुलो हस्तक्षेप भएको भान नेपाली जनतालाई भइ पनि रहेको छ र धेरै ठाउँमा
तर सत्ताधारी दलको नेतृत्व गरिरहेको, सत्ताधारी 5 दलमध्ये सरकारको नेतृत्व गरिरहेको दल नेपाली कङ्ग्रेसको महामन्त्रीले भन्नुभएको छ नि, हामीले कुनै आशंका गर्नु पर्दैन, यो देशमा कुनै विदेशी हस्तक्षेप हुँदैन, यदि अमेरिकाले त्यस्तो गतिविधि गर्ने अवस्था आयो भने हामीलाई चार पाटा मोडेर देश निकाला गरे हुन्छ भनेर भन्नुभएको छ नि,
होइन, त्यो त उहाँले भन्नुभएको छ र उहाँको अब मलाई लाग्छ उहाँको खैरेत छैन, उहाँको नागरिकता नेपाली जनताले खारेज गरेर चार फुट पाटा मोडेर थानकोट कटाउने होइन, देशदेखि धपाउनु पर्नेछ।
थानकोट कटाइदिए हुन्छ भन्नुभएको छ।
उहाँहरूले अमेरिकन एजेन्टको भूमिका निर्वाह गरिराख्नु भएको छ नि त। अनि पछिल्लो हरकतहरू हेर्ने हो भने सेना आयो भने भन्नुभएको थियो कि दुई तीनचोटि त हामीले एयरपोर्टमै तपाईँहरूले समाचार पनि बनाउनु भयो होइन, अमेरिकन सेनाको चाहिँ गाडीहरू मतलब प्लेनहरू आयो, त्यहाँ कुनै चेक जाँच बिना नै नेपालमा त्यहाँबाट आएका सामानहरू भित्राइयो भन्ने कुरा जो आइरहेको छ, यसले पनि के गराएको छ भन्दा विषयवस्तुलाई थप शङ्कास्पद बनाइरहेको छ।
भन्न त अहिले समाचारहरूमा अहिले पनि अमेरिकन सेनाहरू गुप्त रूपमा नेपालमा बसिरहेका छन् भनेर भन्नु।
त्यो त अहिले पनि यही सरकारमा भएका प्रतिपक्षमा भएकै मान्छेहरूले पनि 5000 भन्दा बढी होइन अमेरिकन सेनाका मान्छेहरू गुप्त रूपमा नेपाल प्रवेश गरेका छन् र तिनले आफ्नो परियोजनाको आसपासमा गएर गतिविधिहरू गरिरहेका छन्, सुरागीहरू गरिरहेका छन् भन्ने समाचारहरू त आइरहेका छन् नि। यो त घाम जस्तो छर्लङ्ग विषय हो। त्यसो हुँदाखेरि यो हामीले विरोधका लागि गर्ने विरोधको कुरा मात्रै भएन के होइन, यो त के भने राष्ट्रियताको विषय भयो, स्वाधीनतासँग जोडिएको विषय भयो र आम मान्छेहरूले होइन अन्तर्राष्ट्रिय क्षेत्रका जानकारहरू, नेपालकै पनि राजनीतिक पार्टीका अरू पार्टीका मान्छेहरूले भनिरहेकै विषय हो नि। त्यसो भएको हुनाले अहिले नेपाली जनताले खबरदारी गरेन भने, अहिले नेपालका राजनीतिक पार्टीका मान्छेहरूले खबरदारी गरेनन् भने, यहाँका युवाहरूले खबरदारी गरेन भने हाम्रो स्वाधीनता, हाम्रो अस्मिता होइन, हाम्रो राष्ट्रियताको कुरा सङ्कटमा पर्ने हामीले देखिरहेका छौँ र त्यसको विरोध स्वरूप हामीले यो अमेरिकी एमसिसीको परियोजना राष्ट्रघाती छ, होइन, नेपाली जनताको स्वाधीनता र तपाईँको चाहिँ अधिकारको विरुद्धमा छ। त्यसो भएको हुनाले यसको विरोध गर्नुपर्छ भन्ने हाम्रो हिजोको कुरा पनि थियो र संसदबाट यो मतलब यो परियोजनालाई पारित गरे पनि हामीले के भनेका छौँ भने जनताको तहबाट अझै पारित भएको छैन, जनताले आफ्नो क्षेत्रबाट खारेज गर्नेछन्। यो परियोजना कसरी बढाउँछन् हामी हेरौँला नि, हामी बरु बलिदान गर्न तयार छौँ कि। अनि यो परियोजना अनि नेपाली जनताहरूलाई चाहिँ गुमराहमा पारेर नेपाली जनताहरूको स्वाधीनतालाई चाहिँ बन्दकी राखेर यो परियोजनालाई अगाडि बढाउने सोचिरहेका छन् यहाँका दलालहरूले। चारपटा मोड्ने कुरा होइन, होइन आवश्यक पर्यो भने बलिदान दिन त नेपाली जनता तयार छन्, तर त्यो लेभलको हस्तक्षेप हामी स्वीकार्दैनौँ। त्यसो भएको हुनाले हामीले सामान्य हिसाबले आज शान्तिपूर्ण तरिकाले हामीले यहाँ
तर अब देश विकास गर्नलाई अनुदान चाहिन्छ, विदेशी सहयोग चाहिन्छ, यो त विदेशी नितान्त अनुदान हो, यो त लिनै पर्ने कुरा हो, हामीले यो ल्याएर देश विकास गर्न खोजेका हौँ भनेर भनिरहेका सांसदहरूलाई तपाईँ के उत्तर दिनुहुन्छ? देश विकासको लागि ल्याइएको योजना यो त।
देश विकासको लागि पैसाहरू लिन पर्छ, मान्छेले लिइ पनि रहेका छन्। विषय पैसा ल्याउने कुराको मात्रै होइन, होइन हामीले ल्याएको पैसा हाम्रो आफ्नो राष्ट्रिय आवश्यकतामा, हाम्रो आफ्नो स्वार्थमा प्रयोग गर्न पाउने हुनुपर्छ कि। अमेरिकाले भनेको बिजुलीमा, अमेरिकाले भनेको रोडमा, अमेरिकाले भनेको चाहिँ अरू अरू उसलाई सुरक्षा संवेदनशीलतासँग जोडिएको विषयमा राख्ने जो कुरा छ त्यसले के देखाउँछ भन्दाखेरि कुनै न कुनै हिसाबले अमेरिकाले आफ्नो इन्ट्रेस्टमा यो पैसालाई प्रयोग गर्न खोजेको छ र त्यसको इन्ट्रेस्टमा नेपालका सरकारमा भएका, सत्तामा भएका राजनीतिक पार्टीका मान्छेहरू फँसे भन्ने हाम्रो कुरा हो। त्यसो भएको हुनाले सहयोग नलिने भन्ने होइन, सहयोग लिनुपर्छ, तर त्यो सहयोग नेपाली जनताको पक्षमा छ कि छैन, स्वाधीनताको पक्षमा छ कि छैन, राष्ट्रियताको पक्षमा छ कि छैन भन्ने कुरा आजको क्वेसन हो कि। त्यसो भएको हुनाले हाम्रो कुरा के हो भने सहयोग ल्याउने विषयमा हाम्रो धेरै आपत्तिको विषय होइन, सहयोग कसरी आउँदैछ, कुन इन्ट्रेस्टका साथ आउँदैछ र किन ल्याइँदैछ भन्ने कुरा चाहिँ आजको प्रश्न हो। त्यसो भएको हुनाले
त्यसो भए तपाईँहरूको विदेशी हस्तक्षेप बढ्यो, अमेरिकन हस्तक्षेप बढ्यो त्यसो भए आजको दिनमा।
अभियसली बढ्यो नि, विदेशी हस्तक्षेप त दशौं गुणाले बढ्यो। तपाईँले हेर्नुभयो भने हाम्रा सात सिमानाहरूमा हेर्नुहोस् होइन, भारतीय विस्तारवादका मान्छेहरूले, भारतीय साम्राज्यवादका मान्छेहरूले, त्यहाँका सुरक्षाकर्मीहरूले कुन लेभलको व्यवहार गरिरहेका छन् त्यहाँका जनताहरूसँग होइन। यहाँ चाहिँ यहाँको सुरक्षाकर्मीले केही बोलेको छ होइन, कुन लेभलको त्यहाँ रातारात तपाईँको सिमानामा तपाईँको पोलहरू सारिएको छ होइन, जङ्गी पिलरहरू सारिएको छ, भत्काइएको छ, बाँधहरू निर्माण गरिएको छ होइन, तपाईँको त रोडहरू बनाइएको छ। यो सबैले के इङ्गित गर्छ? यो सबैले के इङ्गित गर्छ भने नेपालमाथि ठुलो हस्तक्षेप बढ्दैछ, अन्तर्राष्ट्रिय चलखेल बढ्दैछ, जसका कारणले गर्दाखेरि आज नेपालको स्वाधीनता, नेपालको राष्ट्रियता खतरामा पर्दैछ। त्यसो भएको हुनाले सबै सचेत जनता, 3 करोड नेपाली जनता जो देश विदेश सबै ठाउँमा हुनुहुन्छ, हामी सबैले हाम्रो स्वाधीनताको पक्षमा आफ्नो आवाज बुलन्द गर्न सकेनौँ, स्वाधीनताको पक्षमा हामीले आफ्नो खबरदारीलाई अगाडि बढाउन सकेनौँ भने मलाई लाग्छ हामीले होइन तपाईँको चाहिँ यो पशुपतिनाथको कृपाले होइन नेपाल बनाइदिन्छ भन्ने कुराले हुँदैन। त्यसो भएको हुनाले हामीले आफ्नो देश बनाउने हो, आफ्नो स्वाधीनताको रक्षा गर्ने हो भने हामीले आफ्नो लेभलबाट नेपाली जनताले होइन यो हस्तक्षेपको विरुद्धमा बोल्नुपर्छ र त्यसको सुरुवात हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले गर्दैछ र हामी जनवर्गीय सङ्गठनका मान्छेहरूले पनि त्यहाँ होइन खबरदारी गर्दैछौँ र हामीले त्यहाँ आवाज बोलाइरहेको राखिरहेका छौँ।
जस्तो यहाँहरू आन्दोलनमा उत्रिँदै गर्दा अहिले तपाईँहरूको पार्टीमा पनि एकता छैन होइन, पार्टी फुटेको अवस्था छ, तपाईँहरूको प्रति खासै जनमास देखिएन, तपाईँहरू आन्दोलनका आँधीबेरी ल्याउँछु भन्नुभएको छ आगामी दिनहरूमा चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ? खासै जनमास
नै यो पार्टी फुटेको विषय होइन, यो केही मान्छेहरू अब स्वार्थ नमिलिसके पछाडि मलाई लाग्छ यस्ता जो अहिले हामीले जसको विरोध गरिरहेका छौँ यस्ता स्वार्थ समूहहरूको इन्ट्रेस्टमा उहाँहरू परेको पनि हुनसक्छ।
आन्दोलन जनमास त चाहियो नि सर।
यद्यपि यो पार्टी के भयो भन्नेसँग जोडिएको धेरै विषयवस्तु होइन। यो विषय के हो भने हाम्रो स्वाधीनतासँग जोडिएको विषय, नेपालको जनताको जनजीविकासँग जोडिएको विषय, हाम्रो सिमाना भूगोलसँग अस्तित्वसँग जोडिएको विषय भएको हुनाले अहिले सङ्ख्यात्मक हिसाबले कति उत्रिए भन्ने कुरा धेरै निर्णायक हुँदैन होइन। इतिहासमा होइन यो पार्टी सङ्गठन यहाँका जनताले यो विषयमा के मत राखेका थिए भन्ने कुरा चाहिँ निर्णायक हुन्छ। त्यसो भएको हुनाले हाम्रो कुरा के छ भने हामीले अपिल गरिरहेका छौँ। यद्यपि आज देशैभरि यो कार्यक्रम भइरहेको छ, जनताले सकेसम्म आफूले पठाएका जनप्रतिनिधि मार्फत नै यो विषयको सेटलमेन्ट होस् भन्ने चाहना राखेका कारणले गर्दाखेरि धेरै जनताहरू आउनु भएन। अब यही लेभलको अमेरिकन हस्तक्षेप बढाउने, विदेशीहरूको हस्तक्षेप बढाउने, विदेशीहरूको खेल मैदान बन्ने हो भने नेपाली जनता त्यसैभरि जाग्न पर्छ र त्यो जाग्ने कुराको सुरुवात सम्भवतः अब आगामी दिनमा हुन्छ भन्ने मलाई लाग्छ।
तर अमेरिकी सेना आइसक्यो, तपाईँहरूले भनिरहनु भएको छ अमेरिकी सेना आइसक्यो भनेर भन्नुभएको छ। अमेरिकी सेना आइसक्दा पनि तपाईँहरूले आन्दोलनका गतिविधिहरूलाई किन मूर्त रूपमा अगाडि बढाउन सकिरहनु भएको छैन?
हामीले बढाएकै छौँ। अहिले जनतालाई यो पहिलो चरणको आन्दोलनको कार्यक्रम भएको हुनाले हामीले अहिले जनतालाई अपिल आग्रह गरिरहेका छौँ कि राष्ट्रघाती एमसिसीको विरुद्धमा नेपाली जनताले सचेततापूर्वक आफ्ना विषयवस्तुहरूलाई अगाडि नेपाली जनताको बिचमा राख्न सकेन, यहाँको दलले राख्न सकेन, यहाँका पार्टीले राख्न सकेन र हामीले हाम्रो स्वाधीनताको पक्षमा बहस गर्न सकेनौँ, अगाडि उभिएर होइन यहाँ हामीमाथि भएको हस्तक्षेपको विरुद्धमा बोल्न सकेनौँ भने मलाई लाग्छ होइन नेपाली जनताले धेरै दुःख पाउने दिन आउन सक्छ। त्यसो भएको हुनाले मान्छेहरूले भने जस्तै होइन जसरी होइन जुन किसिमको हस्तक्षेप भइरहेको छ, अप्ठ्यारोमा परिरहेको छ भन्ने विषय छ, यो विषयलाई चाहिँ के हो भने सदनबाट सरकारबाट यहाँको चाहिँ होइन सरकारको नेतृत्व गरेकै दल पार्टीहरूले गरून् भन्ने थियो। तर त्यो नभइसके पछाडि आम नागरिकले, आम सचेत मान्छेहरूले बोल्न पर्ने भएको हुनाले पनि हामीले यहाँ बिस्तारै मान्छेहरूलाई अपिल गर्दैछौँ होइन। यो कुरा यो हामी सुरुवात मात्रै गर्दैछौँ। त्यो
तपाईँहरूले अमेरिकी दलाल, यो सरकार अमेरिकी दलाल भयो भनेर भन्नुभएको छ, मुख्य दलाल को हो त आज ठोकुवाका साथ भनिदिनुहोस् न दलाल।
अमेरिका दलाल होइन, अहिलेका संसदवादी पार्टीहरू नै उनका दलाल भए, बिचौलिया भए, माफियाहरू भए। उनीहरूले आफ्नो इन्ट्रेस्टका लागि, आफ्नो पार्टीको इन्ट्रेस्टका लागि, आफ्नो मान्छेको इन्ट्रेस्टका लागि नेपालको स्वाधीनतालाई बन्दकीमा राख्न खोजिरहेका छन्। त्यसको सुरुवातको रूपमा एमसिसीमा भयो नि त। पछिल्लो चरणमा तपाईँहरूले देख्नुभयो एमसिसीको विरुद्धमा माओवादी केन्द्रभित्र त्यत्रो विवाद थियो, विवादको बिचबाट पनि होइन प्रचण्डले चाहिँ होइन एकल निर्णय गरेर त्यो यसलाई पास गर्ने होइन तपाईँको चाहिँ होइन यो के भन्छन् आदेशसहित होइन ठाडो आदेशसहित उनले के भने भन्दाखेरि
ठाडो आदेश सहित।
व्याख्यामा टिप्पणी होइन।
व्याख्यात्मक टिप्पणीको हवाला दिएर पास गरे। यद्यपि त्यो व्याख्यात्मक टिप्पणीलाई अमेरिकाले सुन्दैन भन्यो। यो सबै हेर्दाखेरि के देखिन्छ भने नेपालका राजनीतिक पार्टी बिचौलिया भयो, दलालहरू भए, कङ्ग्रेस दलाल भयो। कङ्ग्रेस त दलाल थियो नै, 2007 साल वरिपरिदेखि नै काङ्ग्रेसको दलाल चरित्र अगाडि आएकै हो। अनि यस पछाडि 48 आसपासमा आउँदाखेरि एमालेहरूले त्यो दलाल चरित्र देखाए, महाकाली सन्धि लगायत सन्धिहरूमा सम्झौताहरूमा हेर्दाखेरि त्यो दलाल चरित्र देखायो। तर पछिल्लो संस्करणको रूपमा माओवादी केन्द्रले आफूलाई दलाल साबित गरेको छ र त्यसको नेतृत्व गर्ने गरी अझ कङ्ग्रेस एमाले भन्दा पनि चर्को रूपमा नेतृत्व गर्ने गरी प्रचण्ड नेतृत्वको माओवादी केन्द्रले दलालीको सुरुवात गरेको छ। त्यसो भए हुनाले यहाँ कुनै पनि कन्फ्युजन छैन।
अब अन्तिममा चाहिँ यहाँ जस्तो आन्दोलन गर्दै हुनुहुन्छ होइन, अब आजको आन्दोलन के हुन्छ अलिकति बताइदिनु, जस्तो प्रहरी धरपकडदेखि लिएर।
हामीले यो पूर्व घोषित कार्यक्रम हो। आज हामीले 30 गते, जेठको 30 गते एमसिसीको केन्द्रीय कार्यालयमा घेराउ गर्ने हामीले भनिरहेका छौँ। हामीले किन भनिरहेका छौँ भने यो सहयोग परियोजना जसरी ल्याइयो त्यस पछाडि त्यहाँ कर्मचारीहरू राख्ने, वैदेशिक हस्तक्षेपलाई चाहिँ झन् तीव्रतामा बढाउने र ती मान्छेहरूले आफ्नो परियोजनालाई अगाडि बढाउने भन्दा पनि हामीलाई सुरक्षा चाहियो, सुरक्षाको प्रबन्ध सरकारले मिलाइदिनु पर्यो भनेर जसरी नेपाल सरकारसँग माग गरिरहेका छन्, त्यो सबैबाट हेर्दाखेरि के देखिन्छ भने यो विकास परियोजना मात्रै होइन, यो सैन्य परियोजना, यो सुरक्षासँग जोडिएको परियोजना, जुन कुरा नेपालको स्वाधीनताको विरुद्धमा छ, नेपालको जनताको जनजीविकाको विरुद्धमा छ भन्ने कुराको एउटा निष्कर्षसहित होइन यो चाहिँ नेपाली जनताको हक हितको विरुद्धमा छ भन्ने भइसके पछाडि आज हामीले यो केन्द्रीय कार्यालयलाई साङ्केतिक रूपमा शान्तिपूर्ण रूपमा विरोध प्रदर्शनसहित घेराउ हामी गर्दैछौँ।